भयो त। जोडी जोडीलाई देखेपछि आफ्नो बुढाको पनि याद आउँछ। मिसु बुढा। अमेरिकाको बिच जान नपाए कतारको बिचमा। मम्मी, मम्मी। हेर्नु गाइस, खुट्टाबाट blood bleeding. Hello guys, good afternoon and नमस्ते सबैजनालाई। आज चाहिँ म दिउँसो भ्लग गर्दैछु, त्यही भएर गुड आफ्टरनुन भन्न चाहन्छु। अहिले चाहिँ दोहा कतारमा 2 बजेको छ। 2 कति बजे है? 2 बजे नि? 2 बजिसकेको छ। 2:25, 2:30 पनि भइसक्यो अलमोस्ट। अनि आज चाहिँ म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ ईदको 2 दिन छुट्टी प्लस फ्राइडे छुट्टी भनेपछि 3 दिन छुट्टी भयो हाम्रो। तर हाम्रो चाहिँ एक्जाम परेको हुनाले गर्दाखेरि चाहिँ अब एक्जामको प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ हामी कहीँ निस्किन पाएको छैनौँ। त्यही भएर आज चाहिँ हामी यहाँ घरमा बस्दा बस्दा बोरिङ भयो, अल्छी लाग्यो। अनि त्यस पछाडि यहाँ गोरी पनि धेरै भइसक्यो जस्तो लाग्छ मलाई। टक्क गोरी गोरी पनि भएछु जस्तो लाग्दैछ आफूलाई पनि। एसीमा बस्दा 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 गोरी पनि हुन्छु म, हुन्छु, फेरि अझै धेरै गोरी हुन्छु भन्ने पिर भइसक्यो यहाँ मलाई। अनि तपाईँहरूलाई म आज के चाहिँ देखाउन लागेको छु भन्दाखेरि चाहिँ गाइज, एकदम अचम्मित कुरा हो क्या, एकदम अचम्म परेको छु म। देखाउन गइरहेको छु भन्दा चाहिँ मलाई चाहिँ एकदम पानीपुरी खान मन लाग्यो होइन। नेपालको जस्तै पानीपुरी हुन्छ होला जस्तो लागेर चाहिँ पानीपुरी लेखेको थियो होइन। गयौँ मार्केटमा गयौँ, अनि त्यस पछाडि पानीपुरीको अब उता त फुका त्यो ह्यान्डमेड अनि पाउँथ्यो, अनि त्यस पछाडि अर्को त्यो फुलाउने खालको पाउँथ्यो नि त। अनि त्यही भएर हामी त्यही सोचेर उहाँ गयौँ, पानीपुरी छ भनेर सोध्यौँ ओऱ्यौँ, अनि त्यस पछाडि छ भनेर देखायो पानीपुरी। लास्टमा कस्तो आयो भन्दाखेरि ट्यान पानीपुरी यस्तो प्याकेटमा पाउँदो रहेछ यो चाहिँ पानीपुरी चाहिँ। अनि यो प्याकेटभित्र चाहिँ कस्तो हुन्छ त अब त्यो चाहिँ हामीलाई थाहा छैन। त्यही भएर म देखाउन गइरहेको छु गाइस आजको यो हाम्रो पानीपुरी स्पेसल भ्लग। प्लस आज हामी नाइटमा चाहिँ नाइट भ्यू हेर्नको लागि चाहिँ दोहा कतार घुम्दैछौँ। अब कहाँ जाने के गर्ने चाहिँ थाहा छैन, त्यही पनि ईदको बेला रमझम कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ दिउँसो त अब निस्किन सक्दैनौँ, त्यही पनि अहिले त अब मध्य मध्य भइसकेको छ, त्यही भएर हामी निस्किन लागेको। अब चाहिँ पानीपुरी खान्छौँ, त्यस पछाडि निस्कन्छौँ। पहिला सुरुमा हेरौँ पानीपुरी कस्तो रहेछ त भित्र। सो गाइस, यो भयो हाम्रो पानीपुरी बक्स। अनि यहाँ लेखेको छ 5 makes serving of 6 puris each अरे। अब कस्तो रहेछ त यो हेरौँ है त, कस्तो चाहिँ रहेछ यो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अब पानीपुरीको कस्तो चाहिँ छ त भित्र हेरौँ हामी। के हो यो? हल्लिन्छ त। ए, यो त ओइ, दुलो त्यता पनि पो परेछ। यहाँ चाहिँ मटरहरू छ जस्तो लाग्यो मलाई। सुरुमा चाहिँ हामी हेरौँ माइक्रोवेभ। कस्तो छ त यो? ओ my God, दरी त भएको थियो त हौ, फेरि किन च्यात्न सक्दिनँ क्या म त।
ए।
ओइ, what? Expectation versus reality भयो त।
वाउ।
वाउ, अन्डा हो कि पानीपुरी हो यो?
क्रेटमा जस्तै क्या।
के हो यो? ल गाइस, हेर्नु यस्तो हुँदो रहेछ, तर फुटी पनि सकेछ बिच। के फुटाएकै हुन्छ यो? अच्छा, यस्तो हुँदो रहेछ है गाइस। 10 रियालको है यो, 10 रियालको एक प्याकेट, 10 रियालको पानीपुरी कति यतिवटा हुँदो रहेछ। के हो यो? स्विट एन्ड सोर टेस्ट पानीपुरीको मसला सबै यो हाम्रो धुलोमा हुन्छ नि, यो धुलो छैन। अनि यहाँ चाहिँ मटर होला सायद, यो पनि हेरौँ न के छ त। यहाँ चाहिँ यस्तो हुँदो रहेछ है।
के रहेछ यो चाहिँ? यस्तो रहेछ है गाइसहरू, के हो यो?
पानीपुरी यसकै फुकाएको यो सानो सानो हो। के गर्नु यसलाई चाहिँ अब?
त्यो आलुमा मिस्ने हो क्या त?
ए, यसलाई चाहिँ त्यो आलु हामी
आलुमा अँ हो, त्यसमा हाल्ने हो क्या।
त्यो हालेर, यो चाहिँ पानीमा हालेर, यो पनि पानीमा हालेर होला सायद अब।
होइन, त्यो हरियोवाला चाहिँ उसमा हो क्या, पानीपुरीमा।
हरियोवाला चाहिँ पानीमा हाल्ने, यो चाहिँ
त्यो आलुमै हाल्ने होला क्या, सावर टेस्टहरू बनाउनको लागि।
फाइनली हाम्रो चाहिँ पानीपुरी रेडी भइसकेको छ टक्कसँगले। पाँचजनाले यति पानीपुरी हो, 20 रियालको होला यो चाहिँ। हाम्रो आलु भएको छ यस्तो। वाउ, पानीपुरी अब लु ट्राई गरौँ। सबैजना मिलेर हामी छौँ, एक, दुई, तिन, 4, म सहित 5।
गाइस सुरुमा
ल सुरुमा हाम्रो अस्मिता दिदीले
म धनीले हालेर आउँछु है।
अस्मिता दिदीले खाँदै हुन्छ है।
खाँदै हुन्छ,
यसरी त होला नि।
जेठी बाटीले खानु पर्यो सुरुमा। सबैभन्दा कान्छी त मै रहेछु साथीहरू, के गर्नु। दामी खतरा मिठो।
दामी कस्तो सफ्ट क्या।
यो चाहिँ अस्मिता सिसको लाइन, यो चाहिँ सपनाको, यो अमृता सिसको, यो मेरो।
ए मेरो त यता छेउको मैले निकाल्न सुरु गरिसकेँ।
एउटा लाइन चाहिँ उब्रिछ, त्यो एक एकवटा आयो।
ल खाऊ खाऊ खाऊ, स्टार्ट।
स्टार्ट खाऊ साथीहरू, खाऊ।
सबैले आफ्नो लाइनको खानु होला।
मेरो लाइन चाहिँ राख्दिनु होला।
लाइन खानु है।
कस्तो रहेछ अहिले त मिठो त भने, अब हेर्छु कस्तो हुन्छ। मलाई
तर अझै यो पानीमा अझै टेस्ट भएन क्या, अमिलो टाइपको नि।
अमिलो लागेन।
बिरुन हाल्नु अलिकति,
बिरेनुनले चर्को हुन्छ, अमिलो चाहिँ भएन क्या नि।
तर घरतिर जस्तो मिठो चाहिँ होइन छ।
यसमा अमिलो नभएको हो क्या, मिठो छ सबै कुरा, यो चाहिँ अझै अमिलो भएन के।
अनि
सो हेलो गाइज, फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी पानीपुरी खाइसकेर अब चाहिँ हिँड्न लागेको, टक्कसँगले रेडी भएर अब टक्क फर्स्ट घुमाइ हाम्रो कतारमा। यहाँ अब हामीलाई थाहा छैन कहाँ जाने, केमा जाने, कसरी जाने, हामीलाई केही नै थाहा छैन। हामी कसरी हिँड्छौँ अब थाहा छैन केही पनि। अब चाहिँ हामी जान्छौँ निस्के। सो गाइज, हामी चाहिँ अब निस्किन लागेको। हामीले चाहिँ पानीपुरीहरू सबै खाइसक्यौँ। अनि नेपालको जस्तो त्यस्तो टेस्ट त हुँदैन, त्यही पनि अब सन्तुष्टि त मार्नै पर्यो होइन, पानीपुरी खाएँ भने जस्तो त गर्नै पर्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। खै के पो हो त्यो नाम पनि बिर्सेँ मैले, त्यो घुम्ने ठाउँको नाम पनि अब वहीँ गएर थाहा हुन्छ। अनि कसरी जाने भनेर चाहिँ थाहा छैन, कुन ठाउँमा छ भनेर पनि त्यो पनि थाहा छैन हामीलाई चाहिँ। हामी पाँचजना फेरि नयाँ हो, तपाईँहरूलाई थाहा नै छ। अब चाहिँ हामी यहाँ मेट्रो चल्छ अरे भन्नुभएको छ होइन, त्यो मेट्रोको अनुसारले चाहिँ अब जान्छौँ यहाँ मेट्रो स्टेसन खोज्नको लागि। अनि त्यहाँ मेट्रो स्टेसनमा गएर चाहिँ मेट्रो चढ्छौँ अनि जान्छौँ हामी। त्यो the Pearl के मुभमेन्ट के खै के भन्ने छ, अनि बिच जस्तो रहेछ त्यहाँनिर चाहिँ। अनि अब त्यहीँ गएर आजको भ्लग चाहिँ हाम्रो त्यहीँ हुनेछ। अनि कस्तो हुन्छ हाम्रो आजको रात भनौँ न, अब त राति भइसक्यो, रात परिसक्यो, 3-4 बजिसक्यो अहिले चाहिँ। अनि अब आज हाम्रो कस्तो हुन्छ रात अब हेरौँ, यहाँको ईद कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। अनि सकेसम्म चाहिँ म देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला अन्तिमसम्म। अब चाहिँ हामी यहाँ मेट्रो स्टेसन अरे, यहाँ मेट्रो आएको अस्ति मैले देखेको थिएँ, त्यही भएर चाहिँ यहाँ मेट्रो आउँछ भनेर चाहिँ यहाँ बस्छौँ।
ए हावाले मलाई बिजोग बनाइसक्यो। के को लान्थेँ खालि अब
अब हामी गएर चाहिँ अब हेरौँ आउँछ आउँदैन। कर्नेक्स भन्ने ठाउँ रहेछ, एकदम रमाइलो छ अरे भनेको सुन्यो। अब चाहिँ हामी दिउँसो भन्दा नि अझै राति चाहिँ रमाइलो अरे। अनि यहाँको फेरि हावा आमामामामामा यस्तो हावा आउँछ कि यहाँ भन्नै सक्दिनँ म कति धेरै हावा आउँछ भनेर। हाम्रो ग्याङहरू चाहिँ पछि पछि आउँदैछन्। अब चाहिँ हामी यहाँबाट मेट्रो चढेर जान्छौँ। हामी चाहिँ टक्क ट्याक्सीमा चढिसक्यौँ। अब चाहिँ हामी मेट्रोमा चढेको थियौँ, हाम्रो बिल्ला भयो। कार्ड चाहिँदो रहेछ, के थाहा त अब कार्ड पन्च गर भन्छ हामीलाई, के थाहा कार्ड कुन कार्ड, 2 मिनट लस गऱ्यो भनिदियो निकालिदियो।
अन्त
मेट्रो कार्ड चाहिँ कहाँ बनाउँदो रहेछ?
मेट्रो कार्ड बनाउनु पर्ने रहेछ। अनि यहाँ हाम्रो ब्रदरले चाहिँ लाँदै हुन्छ हामीलाई कर्नेक्स ट्याक्सी, यो उबर गरेको होइन, त्यही ट्याक्सी भन्नु पर्छ, यस ट्याक्सी भनेर हामी चाहिँ अब जाँदैछौँ। केटीहरू पछाडि बसिरहेको छ चाहिँ।
के पूजा साइड हान्दैछ है दाजुले तिम्रो फर्किहाल्यो।
दाजुले हेर्दै हुनुहुन्छ के गरेको नि भनेर।
अब गएपछि टक्क दामी दामी फोटो खिच्ने, भिडियो बनाउने, त्यही त हो नि अब भ्लगमा।
होइन, अर्को लिने कहाँ यो कुरिरहेको त।
त्यतातिर त्यो डेट्सको बोट चाहिँ कस्तो रहेछ हौ गाइस।
त्यही त, यहाँ पैसा कोही ट्राफिक छैन है।
इजिप्टको डर लाग्छ।
गाइस कर्नेक्स आइपुग्यौँ है। आमामामा, यहाँ त हिन्दी गीत बज्छ, के बज्छ त यार यहाँ।
हिन्दी भोजपुरी सबै हुन्छ यहाँ।
आमामामामामामा, हो हो हो, ल जाऊँ। गाइस कर्नेक्समा त खतरा बबाल पो रहेछ यार।
मल रहेछ मल।
वाउ, कस्तो उयो बजेको नि यो। नो 5 रियल अरे बोटको फ्री।
बाद में पैसा मागे त के करेंगे?
ए नो, ए नजाम है नजाम, यिनीहरू डान्स गरेर हामीलाई के के गर्न लाउँछन्। त्यही त, यहाँ हामी पहिला यहाँ फोटोसोटो खिच्छौँ भने मात्रै जान्छौँ।
पैसा माग्दा नहीं हम नहीं, हमको नहीं जाना, नहीं नहीं हमको नहीं जाना।
आमामा, बोट त खतरा रहेछ।
लिँदैन होला क्या पैसा?
No, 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 we will not go.
नहीं, नहीं, हमको नहीं जाना।
त्यही त अहिले अन्त कति साह्रो मान्छे आएको हौ।
छेउमा।
डान्स गरेर हामी नै आएको डान्स।
उता जाउँ न त नि, कहाँ हामी यहाँ?
कति धेरै मान्छे हौ यहाँ, आमा। We will not go. Guys यार, कति केटै मान्छे मात्रै हुँदो रहेछ नि यहाँ त। म आउँदिनँ यार, म जाम यार। गुड। कस्तो राम्रो रहेछ ठाउँ चाहिँ, तर अहिले घुम्नै नदिने भयो। किन यार यस्तो भयो? ओ दिदी दिदी भन्छ त, दिदी कि दिदी भन्छ नि त। भगवान्, अर्कै ठाउँ जाउँ, यहाँ नबस्छौँ हामी, उहाँ जाउँ, उहाँ जाउँ फोटो खिच्नको लागि। अब चाहिँ हामी जान्छौँ। नो। वाउ, कस्तो दामी ठाउँ क्या, तर दामी चाहिँ ठाउँ चाहिँ दामी बबाल। तर गाइस, हामी चाहिँ बोटमा चढेको, बोटमा। यहाँ हामी मात्रै जान आँटेको छौँ बोटमा, अनि गाइजहरू चाहिँ।
अनि हामी मात्रै जाने हो।
ओ my God, डर लाग्यो। डर लाग्यो त यार, डर लागेन। ओ, यता आऊ न गाइज, यता आऊ न। यहाँ आऊ न यता। आऊ, आऊ, आऊ।
म चाहिँ डरेर कस्तो भइरहेछ है।
ओ my God.
एउटै माटो रहेछ सबै यता।
ल, ल, हामी
ओए, अनि हामी मात्रै जानु?
डर छ रुई यता। हामी मात्रै छौँ अब यता।
भयो, मलाई नदेऊ। हँ? के भयो अरे?
के राखेको हो? कि हामीलाई नलग्ने हो?
यसले दया माया गर्ने होला नि।
डर लाग्यो त।
ए, कति मिनट घुमाउँछ हौ साँच्चै, त्यो सोध्नै बिर्सेछ यार।
किन?
मान्छेको यहाँ रातो भइसक्यो।
एक राउन्ड हो क्या यो, तर कस्तो रिङ्गटा लागे जस्तो कस्तो भयो है? है?
खै, मलाई त डरै होला यहाँ के भएको, के भएको।
घुम्यौँ है बोटमा अब हामी।
पानी छिटो नै आएर यार ल।
नडराउन, all is well. All is well. ए, उहाँ। यतापट्टि मान्छे हाल्न।
बोटमा घुम्दा घुम्दा है रात परिसक्यो। अनि रातको नाइटको भ्यू चाहिँ एकदम दामी रमाइलो खालको हुने रहेछ नाइट भ्यू चाहिँ। अनि वाउ, बबाल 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 भ्यू छ यहाँ चाहिँ। गाइस, यहाँ चाहिँ भाइरल प्लेस अरे यो यहाँको। गाइस, यहाँ चाहिँ धेरै धेरै मान्छेहरू भिडमा अब हामी हराउँछौँ भन्ने हामीलाई चिन्ता लागिसक्यो। त्यही भएर चाहिँ हामी अब हामी जान्छौँ, तर कहाँ जान्छौँ थाहा छैन।
सबैले हामीलाई मात्रै हेरेको
अब हामी कहाँ जान्छौँ थाहा छैन। अब यो उहाँ स्टुडियम त जान पायो भने नि, उयो कस्तो ताजमहल जस्तो यार, त्यो त होटल होला सायद, हामीलाई पस्न दिँदैन होला सायद त्यहाँ। त्यही भएर अब हामी जान्छौँ। यस्तो भिड यार रात त झन् आम्मामामामामा है लास्टै भिड, ईद भएर होला सायद होइन, आज लास्टै भिड भइरहेको छ।
क्या। आज ईद भएर पनि होला क्या। अँ
त्यही भएर अब हामी फर्किने क्रममा छौँ। अनि यहाँ लाइटिङहरू हेर्नु न, आमामामामामा,
रोड क्रस गर्न अलिक कुद्नु।
अन्त रोड क्रस गर्न नै कुद्नु पर्दो रहेछ यहाँ त हौ। गाइस, हामी चाहिँ यहाँ पुरा बस्दा बस्दा गऱ्यौँ यहाँनिर, यो यस्तो हरियालीमा चाहिँ बस्दा बस्दा गऱ्यौँ, लुडो खेल्यौँ होइन। अनि त्यस पछाडि यहाँ बस्दा बस्दा गऱ्यौँ यहाँनिर यस्तोमा चाहिँ। अनि रातिको समयमा चाहिँ एकदम मिठो हावा चल्ने रहेछ। अनि यहाँ बसेर चाहिँ मान्छेहरू गफ गर्ने, खाना खाने, मतलब त्यो हुन्छ नि प्याकेट्सको खानाहरू ल्याएर खाने, अनि अन्ताक्षरी खेल्ने, गीत गाउने सबै थोक क्या, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अनि यहाँ कतारको चाहिँ फेमस प्लेस पनि अरे यो चाहिँ। अनि अब चाहिँ हामी खानाहरू खान्छौँ, अनि त्यस पछाडि चाहिँ रुम जान्छौँ। एकदम भिडभाड पनि छ धेरै नै। अब यहाँ 9 बजे लाइटनिङ हुन्छ अरे क्या, लाइटहरू त्यो बल्ने हुन्छ नि त्यस्तो हुन्छ अरे। त्यही भएर चाहिँ अब हामी 9 बजीसम्म वेट गर्छौँ, त्यस पछाडि चाहिँ हामी रुम फर्किन्छौँ। हेर्दै गर्नुहोला आजको हाम्रो यस्तै भयो भ्लग चाहिँ। अनि अब हेरौँ अब कस्तो हुन्छ, अब लाइटिङ कस्तो देखिन्छ यहाँबाट, लेट्स हेरौँ अब। गाइज, हामी चाहिँ यहाँ हिँड्दा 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 एक जुक आइपुग्यौँ। हिँड्दै हिँड्दै घुमेको आज हामीले चाहिँ। Wait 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 wait,
सबर करो।
रुको जरा सबर करो, रोक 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 भन्दै हिँड्नुपर्ने रहेछ यहाँ पनि। के गर्नु, यो चाहिँ म्युजियम यता आइपुगिसक्यौँ हामी चाहिँ। यो म्युजियम हो।
छिटो है, छिटो छिटो छिटो।
ए कस्तो दामी म्युजियम यार यहाँभित्र है। वाउ गाइज, लाइटिङ चाहिँ यही हो लाइटिङ। वाउ क्या दामी है, वाह वाह वाउ गाइज, म चाहिँ यहाँ हिँड्दा हिँड्दा हैरान हतो हैरान भएर मेरो खुट्टा दुखेर यहाँ म जुत्ता बोकेर हिँड्दैछु।
जुत्ता बोकेर हिँडेको छु होइन,
विदेशको ठाउँमा मलाई कसले वास्ता गर्छ र, कसैले गर्दैन, त्यही भएर म जुत्ता बोकेर हिँड्दैछु। अब यहाँ यो एउटा पार्क घुम्न बाँकी छ, त्यस पछाडि चाहिँ लगभग सकियो। त्यस पछाडि फेरि जुत्ता लाउँदा हुन्छ। अहिलेको लागि फिलहाल चाहिँ म जुत्ता खोलेर हिँडिदिन्छु। लु के भयो त, केही हुन्छ यहाँ?
केही हुँदैन, केही कसैले चिन्दैन, कसैले।
केही हुँदैन नि। हिँडौँ गाइज, अब हिँडौँ। वा कस्तो खतरा, वा कस्तो दामी ठाउँ रहेछ यो चाहिँ, एकदम रुखै रुख, खजुरको बोटै बोट। अब यो खजुर फले पछाडि चाहिँ टिप्न आउनुपर्छ होला,
टिप्न आउनुपर्छ होइन।
दामी खालको। यो डाँडामा गएर चाहिँ भ्यू दामी देखिन्छ अरे भनेर चाहिँ हामी यो डाँडामा आएको छौँ अब। गाइस, अब चाहिँ यहाँ टक्क डाँडामा गएर चिसो चिसो खल्ली बल्ली। साथीहरू छिटो आऊ। अब त यहाँ मलाई नेपालकै भनिसक्यो होला सबैजनाले, मलाई त मतलब छैन। अब हिँड्ने हो भ्यू हेर्नको लागि। क्या दामी यार, आम्मामामा खतरा कडक रहेछ नि त भ्यू त। अनि म देखाउँछु साथीहरू तपाईँहरूलाई पनि। तर यहाँ प्रायः जोडी जोडी बस्नु हुँदो रहेछ, त्यही पनि ठिकै छ। I miss you बुढा।
त्यसले
चुप चुप। गाइस, हामी चाहिँ यहाँ हिँडेको हिँडे हिँडेको हिँडेछौँ।
मार्ने नि।
अनि आज चाहिँ हिँडेको हिँडे गरेर चाहिँ 11 बजिसक्यो। दुवा आज सकिसक्यो। बाइकमा ऊ त्यसरी, म बुढासँग हिँड्छु, ऊ त्यसरी, ऊ केटा केटी जस्तै। वा, कस्तो मजाले गयो यार बाइकमा, कस्तो दामी देखेको नाइट भ्यू। यस्तै छ यहाँको नाइट भ्यू। अनि हामी चाहिँ हिँड्दा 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 थकित भइसक्यौँ। अब चाहिँ हामी रुम जान्छौँ।
एकदमै थकित, एकदमै।
फाइनली हामी चाहिँ गएर रुम आइपुगिसक्यौँ। अनि त्यसरी भोक लाग्यो, अनि त्यही भएर फेरि पनि हामी यहाँ स्यान्डविच खाँदैछौँ।
सो हाई गाइस, यो चाहिँ हामी फेरि नेक्स्ट फ्राइडे चाहिँ हामी घुम्न गएको हो।
काठमाडौँमा चाहिँ कट्टी रोल भन्थ्यौँ, यहाँ चाहिँ स्यान्डविच अरे। अनि खाँदैछौँ अब चाहिँ, अनि खाएर सुत्छौँ।
अनि दुईवटा भ्लग चाहिँ मैले एकैचोटि हाल्नमा बाध्य भएँ, किनभने मसँग टाइम नै हुँदैन एडिट गर्नको लागि।
एकदम रमाइलो भयो आज चाहिँ। अनि आजको भ्लग कस्तो लाग्यो चाहिँ, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु।
अनि त्यही भएर यहाँदेखिको उताको भ्लग चाहिँ हामी फेरि नेक्स्ट फ्राइडे बिच गएको छौँ।
Bye bye bye, good night.
सबैजनाले हेरेर माया गरिदिनु होला अनि नरिसाउनु होला, किनभने दुईवटा भ्लग एकैचोटि किन भनेर, किनभने मसँग टाइम नै छैन ड्युटीकोले गर्दाखेरि। सो इन्जोय गर्नु होला।
हाम्रो फ्राइडे परेको छ, अनि हाम्रो एभ्री फ्राइडे होलिडे परेको हुनाको लागि हामी चाहिँ आज घुम्न जाँदैछौँ। लगभग कता गएको पनि एक महिना भइसक्यो। अनि त्यही भएर चाहिँ आज हामी फेरि घुम्न निस्केका छौँ। फेरि हामी बिच जाँदैछौँ आज चाहिँ। के बिच पो हो, नाम पनि थाहा छैन। ओख्रे बिच, ओख्रे बिच जाँदैछौँ आज चाहिँ हामी। त्यही भएर चाहिँ अब अहिले चाहिँ हामी जाँदैछौँ। अनि हामी तिनजना जाँदैछौँ आज चाहिँ, म, अस्मिता अनि त्यस पछाडि जुबी, तिनजना जाँदैछौँ। अनि लेट्स हेरौँ आजको दिन कस्तो हुन्छ। दिनभन्दा पनि दिन चाहिँ बितिसक्यो, त्यही पनि अब भर्खर यता धेरै गर्मी हुनु भएको कारणले गर्दाखेरि 2 बजे पछाडि मात्रै निस्केको हामी चाहिँ। अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ बिचमा, गएर अब रमाइलो गर्छौँ, हेर्दै गर्नु होला।
89.6 Mirchi 1. It's hot.
So guys, finally हामी चाहिँ आइपुगिसकेको छौँ ओख्रा the beach. And the हाम्रो हिरोइन हुनुहुन्छ आजको। She have feather like this. उडिरहेको छ उहाँको लुगा। हामी चाहिँ गुन्द्री बोकेरै पिकनिक मनाउन हिँडे जस्तै। वाह, क्या आनन्द यार। आम्माम।
We're the Charlie's Angel.
You feel good?
Yes.
कस्तो हावा, वाह, कस्तो आनन्दको हावा आयो यार।
कस्तो उयो ग्रिल गरेर खाएको जस्तै बास्ना आएन?
आम्माम, सेकुवाको बास्ना आइराखेको छ तर मलाई कता कता आयो।
त्यही त।
प्लिज हेल्प मी वान, दुईवटा एउटा बोक। ल, गुन्द्री बोकेर हिँड्दैछौँ साथी हो। विदेशमा त कसैको वास्ता नगर्नु अरे नि त होइन, तर यहाँ धेरै नेपाली हुनुहुन्छ नि, त्यही पनि लाज त लाग्दो रहेछ मलाई, कस्तो लाज लाज लागिरहेछ। वा, कस्तो मजाको हावा चलेको, my God, दामी भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म नियर छेउमा गएर भ्यू देखाउँछु अहिले चाहिँ। दामी छ, दामी। गाइस, अहिले चाहिँ हामी यहाँ वासरुम पनि भेटिसक्यौँ हामीले। अनि त्यही भएर चाहिँ यस्तो दामी त्यो सिपमा चाहिँ म चढ्छु क्या, तर जे भए पनि आज जस्तो भए पनि मलाई चढ्ने ठुलो रहर लागिरहेको छ अहिले फिलहाल चाहिँ। त्यहाँ गएपछि फेरि डर लाग्छ होला मलाई, त्यही पनि अब त्यसको टिकट काट्ने ठाउँ कहाँ छ के छ केही थाहा छैन, न त्यो त्यतिकै सोको लागि हो भन्ने पनि थाहा छैन। अब let's see हेरौँ। एकदम दामी फ्रेस हावा एयर, वा यसरी हिँड्ने खालको ठाउँमा आइपुगेको छौँ। एकदम दामी ओख्रे बिच, पब्लिक बिच रहेछ यो चाहिँ, एकदम दामी दामी।
हाम्रो बाटो उता हो के, हामी कहाँ गएको?
ए, हाम्रो बाटो बिचरा एक्लै बसिरहेको छु चाहिँ त्यहाँनिर। अनि अब चाहिँ हामी जान्छौँ, अनि बिचमा जान्छौँ टक्कसँगले। अब let's see हेरौँ कस्तो हुन्छ के हुन्छ। अनि तपाईँहरूलाई पनि म देखाइराखेको छु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। गाइस, हाम्रो स्याडो चाहिँ तिनवटा छ त्यहाँनिर। वाउ, अब हामी जाँदैछौँ। यस्तो हावाले म बोलेको पनि केही सुनेको छैन होला लगभग, मलाई त्यस्तो लाग्छ। मेरो प्यारी, तिमी यता आऊ। मेरो प्यारी, you know what प्यारी means?
No, what is party?
प्यारी, Yes, Cutie pie.
Piari? What's that? Oh, yeah, we're here.
Yes, जाँदैछौँ अब। यहाँसम्म छाल आएको रहेछ, पानी आएको रहेछ पहिला चाहिँ, अनि अहिले चाहिँ सुकेर ऊ पर पुगेको छ।
होइन, यो भर्खरको हो, हेर्न कहिले आएको, बेलुकातिर। ए, हिजो अस्ति त पानी पर्दाखेरि।
ए अँ, हिजो अस्ति पानी पर्दाखेरि यहाँसम्म आएको रहेछ, अनि फेरि सुकेर ऊ पर पुगेको छ नि। हामी त्यही भएर ऊ पर जाँदैछौँ। ऊ पर हिँडेर उही डर पो लाग्यो, बगाएर त लाँदैन नि भाइ। कस्तो नुहाउँदो रहेछ क्या यहाँ आएर। गाइसहरूको कपाल उडाएर आम्मामामा हैरान छ। गाइस, हाम्रो बिच चाहिँ यही हो है, यही हो हाम्रो beach.
Remove na, remove na.
Guys, हामी चाहिँ अहिले बिचमा आइपुगिसकेको छौँ अनि हामी चाहिँ टक्क हिँड्दैछौँ बिचमा। वेट, वेट, आइज तपाईँ। फर्स्ट टाइम एक्सपिरियन्स, अमेरिकाको बिच जान नपाए पनि कतारको बिचमा छु है हामी चाहिँ। झन्डै लड्ने क्या हो।
क्यामराम्यान लडिसक्यो यहाँ।
तर कस्तो चिलाउने पानी, आमामा, खुट्टा चिलाएर मरेँ म। पानी चाहिँ राम्रो रहेन रहेछ साथीहरू, चिलाएर मरेँ।
ए ओइ, लुगा भिजिसक्यो। कहाँ जानु कहाँ?
Turn like this. घुम्छ यार, मलाई घुमाएको। Okay, wait, wait, wait. Like this, okay? Wait, wait, I will show you. Why you afraid?
यसलाई
के भयो?
त पत्ता ल्याउ।
Why you are afraid with this? No,
No, no, no, this is not jellyfish.
So guys, हाम्रो त यहाँ चिलाएर मर्या त
Okay.
कस्तो साह्रो चिलाएको यो। Why this water?
Oi, don't do. Itchy. Yes.
के हो यार यस्तो?
भिडियो भइरहेको छ क्या, भिडियो भइरहेको छ त नि।
Don't cry.
म बिचमा जान चाहन्छु म साथीहरू। कहाँ लिन मन लाग्यो यहाँ। गाइस, अहिले चाहिँ हामी यहाँ फोटो सोटो खिच्यौँ, भिडियो सिडियो बनाइसक्यौँ। अनि अब यस्तो धेरै चिलाउने पानी, आम्मामा, रातो रातो आइसक्यो खुट्टामा त होइन। अनि म मोटाएर फेरि यस्तो भएको छु कि सबजनाले मोटी भाइ मोटी भाइ भन्दै हुन्छ गाइस, नभन्नु है मोटी भएको। त्यही भएर अब हामी ऊ पर हामी यहाँबाट चाहिँ फर्केको। यस्तो तिखो तिखो ढुङ्गा छ नि, आमामामा, आया यस्तो भइसक्यो खुट्टा त दुखेर त आमामामा, कुरै नगरौँ, खुट्टाको कुरै नगरौँ, त्यस्तो साह्रो दुखिसक्यो खुट्टा। त्यही भएर यो ढुङ्गा यस्तो तिखो हुँदो रहेछ यहाँको। फेरि यति धेरै चिलाउने पानी त्यही माथि गाह्रो भयो। अब यी नानीहरू खेलेको भएर न आमामा, यस्तो फोहोर पानीमा कसरी नुहाउनु यार। धन्नले हामीले डुबुल्की लाउने गरी चाहिँ आएनछौँ, यस्तो पानीमा चिलाएरै मरिन्छ। आया खुट्टा दुखेर आमामामा, मेरो त त्यो पोइताला पनि रातो रातो भइसक्यो होला। आमामा, यता त चिलाएर यो पानीले गर्दाखेरि आमामा लास्टै भइसक्यो। कस्तो चिलाएको भाइ यो पानी त है। खुट्टा दुखेको छ नि तेरो?
घोचेर मरिसक्यो यहाँ।
यसको अवस्था यस्तो छ।
घाउ नै भइसक्यो मेरो त झन्।
घाउ भइसक्यो? मेरो नि त्यस्तै भइसक्यो, यहाँ घाउ भइसक्यो, घाउ। साथीहरू, घाउ भयो। आया।
कस्तो धेरै घोच्ने पायो के ढुङ्गाले।
आया। कस्तो धेरै तिखो तिखो ढुङ्गा छ यहाँ, हेर्नु न साथीहरू, लास्टै तिखो तिखो छ ढुङ्गा। यहाँ चाहिँ चिसो रहेछ पानी। आया।
अब जुत्ताहरू बोकेर जान है।
आया। मम्मी, मम्मी। आया। आया। खुट्टा कति कस्तो सेतो भएको खुट्टा हेर्नु है।
ढाडिएर।
Oh my God.
Dry there.
कस्तो सेतो भएको यार खुट्टा त। आइ,
बोकेर जाने।
अब उहाँसम्म पुग्दा त हाम्रो खुट्टाको हालत त मरेन्जेलै हुन्छ होला। अब we will go, we will wear shoes or not?
No, you cannot wear because it's
Yeah. जुत्ता नलाएर हिँड्न सक्दिनँ होला हौ।
अनि त्यो चिसोमा चाहिँ कसरी लाउनु त, झन् च्यापच्याटी हुन्छ।
तिखो तिखो। अब उहाँ गएर फेरि खोल्नै पर्छ, बोकेरै जाऊँ। अब हामी यहाँबाट जुत्ता बोकेर जान्छौँ हाम्रो खाने ठाउँमा, अनि खान्छौँ। त्यो चाहिँ कहाँ रहेछ? Give me your slipper, please. जुत्ता बोक्छु म।
मोजा पनि लगाएको थिइस्? Hope you can. OMG.
Yes. आया।
It's too sharp.
पुग्दा त म त मर्छु होला। कस्तो छ ढुङ्गा। ममा। आइ। आता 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 आता। मरेछ। You wear slipper.
Yeah.
Give me.
No.
Give me.
No.
Give me.
No, I don't want to.
Give me. Give me your slipper. Please. एक्लै चप्पल लाएर आएर ठिक गरेछ यार यो मान्छेले पो। खै त अब वहीँ पुगेर गर्छु भिडियो। ऐ मम्मी, मम्मी पुगिँदैन कि क्या हो?
देखिदेखि हेर्नु।
ल त, ल चलेको अरे।
Open up.
Toby!
Yes.
Snake coming, okay?
No, it's not nice.
के गर्नु साथीहरू, गाह्रो छ। बोकेर लग्नु भन्न है मलाई, बोकेर लग्नु। आया हेर्नु न गाइस, यहाँ त झन् आमामा कस्तो भनेको पनिसमेन्ट दिए जस्तै भयो यहाँ त। यो त के भन्छ अरे, अग्नि परीक्षा, अग्नि परीक्षा दिए जस्तै भयो गाइस। मम्मी, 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 म अग्नि परीक्षा दिन चाहदिनँ मम्मी। मम्मी, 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 बालुवामा हिँड्छु। ए बालुवा बालुवा खोजेर हिँड्छु म। अब हामी चाहिँ आइपुगिसक्यौँ अनि खुट्टा दुखेर यसको त ब्लडै आएछ।
मेरो त यहाँ ब्लडै आयो कि।
ए ढुङ्गाले घोचेर ब्लड। हेर्नु गाइस, खुट्टाबाट blood bleeding, see, due to stone.
I OMG. OMG. You want alcohol?
Guys हाम्रो खानेकुरा, वाउ, हाम्रो खानेकुरा चाहिँ यति धेरै छ। अब चाहिँ हामी टक्क बस्यौँ बिचमा अनि हामी खान्छौँ। सुरुमा चर्च गर्छौँ, ओके? चर्च चर्च। खोलेको चाहिँ छैन क्या गाइज, हामी चेर्स चाहिँ गऱ्यौँ होइन, तर खोलेको छैन। कोको कोला can I आछि खोल्नै आएन त यहाँनिर त, खोल्नु त फेरि त्यो त मलाई त्यो। यस चेर्स चेर्स गाइज, हामी अब खानु कोको कोला। वाउ।
थियो, हामी तिनजना थियौँ, दुईवटा देखेर एउटा। Sit. No, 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 sit here, come.
No, it's okay.
This is wait, yes.
It's okay. Wait me.
अलि यता सर्नु।
चाहिँ यहाँ यसरी टुक्रुक्क बसिरहेको छौँ अनि खाइसक्यौँ हामीले चाहिँ खानेकुराहरू सबै यहाँ पोको पनि पारिसक्यौँ। What about today? What you feel?
Ah, it's a bit breathtaking. I enjoy. I enjoy. I love the beach. I love the smell of the beach. Beach.
You don't feel itching?
Yeah, we felt itchy, but it's like salty. Our skin is so dry. Maybe, but it's okay. We wear sunscreen.
Guys, एकदम रमाइलो भयो आज चाहिँ। हामी चाहिँ बसेर होइन, कटक्क कस्तो क्या त्यो नेपालमा होइन चिसो हावा खानलाई हामी बाहिर निस्किन्छौँ नि, यहाँ पनि त्यस्तै आनन्द फिल गर्नलाई मान्छेहरू यहाँ वरिपरि आउँदो रहेछन्, तर बेलुका टाइममा चाहिँ ज्यादा आउँदो रहेछन्। अनि अब त बेलुकै भइसक्यो नि त। अनि अब चाहिँ हामी चाहिँ फर्किन्छौँ अब चाहिँ। अनि लेट्स हेरौँ अब कहाँ जान्छौँ थाहा छैन। त्यो बोट उता चढ्ने भनेको त कहाँ पर रहेछ, त्यो यहाँ मात्रै देखेको रहेछ। त्यो बोट पनि चढ्न पाएनौँ हामीले। अनि त्यहाँभित्र पनि हामीले त्यो चिलाएर क्या, धेरै चिलाएर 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 हामी त्यहाँ बस्न पनि सकेनौँ। त्यति धेरै चिलायो, आमाम खुट्टा चिलाएर त भन्नु त्यहाँ मान्छेहरू कसरी नसुन होला म सोच्दैछु। कस्तो खुट्टा चिलाएको हामी त्यति बस्दाखेरि नै। अनि धेरै जसो मान्छेहरू चाहिँ खोलाको छेउमा किनारामा गएर यसरी नै बसेर खानु हुँदो रहेछ। अनि अब चाहिँ हामी लाग्यौँ घरतिर लाग्छौँ अब चाहिँ। हामी चाहिँ अब फर्किएको हाँस्दै हाँस्दै। ऊ यहाँ चाहिँ
Give us food, please.
Give us food.
Put it here, please. We're hungry. We are so hungry.
उहाँ सेकुवा बन्दै रहेछ होइन। अनि यहाँ माग्ने कुरा भइरह, माग्न मासु पोल्दैछ नि यार गाइजहरूले, यसो दिए त हुने नि हामीलाई पनि।
मासु मागेर खाने हामी।
We're waiting for the
Yes, we will sit there near to them.
Come sit there.
So guys, यहाँदेखि उता चाहिँ मेरो चाहिँ फोन एक्कासी डेड भएर, त्यो हावा हुन्छ नि त्यो चिसोले गर्दाखेरि एक्कासी फोन डेड भएर त्यहाँदेखि उता भिडियो गर्न पनि पाइनँ। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो अब भेट्नुपर्छ फेरि नेक्स्ट फ्राइडे।